अब पिरामिडको प्रश्न नम्बर 10 एमा 10 को एमा छ, वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन्? वर्गाकार आधार भएको पिरामिडमा 4वटा त्रिभुजाकार सतहहरू, त्यसैले यसलाई यस तरिकाबाट लेख्न सकिन्छ, वर्गाधार भएको पिरामिडमा 4वटा त्रिभुजाकार सतहहरू हुन्छन्। अब 10 को बीमा उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। अब प्रश्न यहाँ दिएको छ, वर्गाधार भएको पिरामिडको उचाइ 12 सेन्टिमिटर जसलाई h ले जनाउँछौ र आधारको भुजाको लम्बाइ 18 सेन्टिमिटर जसलाई a ले जनाउँछौ। अब यो h र a को मान दिएको छ, यसको आधारमा हामीलाई छड्के उचाइ l निकाल्नु छ। अब यो दिएको मानहरूलाई लिस्ट बनाउँदाखेरि यहाँ वर्गाधार भएको पिरामिडको उचाइ h बराबर 12 सेन्टिमिटर, आधारको भुजा a बराबर 18 सेन्टिमिटर अनि जे सोधेको छ त्यसलाई वाट गराउँछौ, छड्के उचाइ l बराबर वाट. यति लेखिसकेपछि अब h, a र l यो तीनवटै अक्षरहरूको सम्बन्धबाट बनेको एउटा हामी सूत्र लेख्छौँ जुन यस प्रकारको छ, l बराबर अन्डर रुट h को h square plus a by 2 को होल स्क्वायर, जसमा h को मान 12 सेन्टिमिटर दिएको छ र a को मान 18 सेन्टिमिटर दिएको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 12 को स्क्वायर प्लस 18 डिभाइड 2 को स्क्वायर। अब 18 डिभाइड 2 गर्दाखेरि बाँकी रहन्छ 9, 12 को स्क्वायर प्लस 9 को स्क्वायर, यसरी 12 को स्क्वायर 144 र 9 को स्क्वायर 81 हुन्छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 144 प्लस 81। अब यो दुईटा जोड्दाखेरि जोडफल यहाँ हुन्छ 225। अब 225 को वर्गमूल निकाल्दाखेरि 15, अतः उक्त पिरामिडको छड्के उचाइ कति हुन्छ? 15 सेन्टिमिटर हुन्छ। अब प्रश्न 10 को सीमा यहाँ छ, उक्त पिरामिडको पूरा सतहमा प्रति वर्ग सेन्टिमिटर रु 7 का दरले रङ लगाउँदा जम्मा खर्च क्यापिटल सी बराबर पत्ता लगाउनुहोस् भनेको छ। अब प्रश्नमा पूरा सतहको क्षेत्रफलमा भनेको छ, पूरा सतहको क्षेत्रफलको फर्मुला हाम्रो के हुन्छ? पूरा सतहको क्षेत्रफलको फर्मुला टीएसए बराबर a square plus 2AL हुन्छ। अब टीएसए निकाल्नको लागि a को काम लाग्छ र l को काम लाग्छ, जुन यहाँ प्रश्नमा जबकि प्रश्नमा उचाइ h दिएको छ र आधारको भुजाको लम्बाइ a दिएको छ। h र a बाट l निकाल्नु पर्छ जुन हामी 10 को b मा निकालिसक्यौं। त्यसैले अब लिस्ट बनाउँदाखेरि यहाँ भयो भुजा a बराबर 18 सेन्टिमिटर, छड्के उचाइ l बराबर 15 सेन्टिमिटर अनि यहाँ खर्च दिएको छ स्मल c बराबर 7 रुपियाँ पर सेन्टिमिटर स्क्वायर अनि जम्मा खर्च क्यापिटल सी बराबर वाट. अब क्यापिटल सी यो केमा लगाइएको छ? टीएसए मा लगाइएको छ। त्यसैले अब हामी टीएसए को सूत्र लगाएर टीएसए निकाल्छौँ। टीएसए बराबर a square plus 2AL। अब a को मान यहाँ दिएको छ 18 सेन्टिमिटर र l को मान दिएको छ 15 सेन्टिमिटर। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 18 को स्क्वायर 2 इन्टु 18 इन्टु 15। अब यो 18 को स्क्वायर छुट्टै लेख्छौँ र यो तीनवटा गुणा गरेर छुट्टै लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ 324 प्लस 540 भयो। अब यो दुईटालाई जोड्दाखेरि जोडफल 864 भयो, जुन पुरा सतहको क्षेत्रफल हो। अब यो टीएसए आइसकेपछि हामी क्यापिटल सी निकाल्छौँ। क्यापिटल सी बराबर टीएसए इन्टु स्मल सी हुन्छ। अब सूत्र लेख्दाखेरि यहाँ भयो टीएसए बराबर क्यापिटल सी बराबर टीएसए इन्टु स्मल सी। अब टीएसए को मान यहाँ 864 र स्मल सी को मान यहाँ 7 भयो। अब यी मानहरू राखेर हिसाब गर्दाखेरि 864 इन्टु 7, अब यो दुईटा गुणा गर्दाखेरि गुणनफल भयो 6048। अर्थात् पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 7 का दरले रङ लगाउँदा जम्मा खर्च कति हुन्छ? 6048 हुन्छ। पिरामिडको आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी बीचको सम्बन्धलाई उल्लेख गर्नुहोस्। भनेको आयतनको सूत्र भी बराबर 1 डिभाइड 3 इन्टु क्यापिटल A into H, यही सूत्र यहाँ सोधिएको छ। त्यसैले यस सूत्रलाई लेख्दाखेरि पहिला यहाँ लिस्ट बनाउँछौँ। पिरामिडको आधारको क्षेत्रफल बराबर ए अनि उचाइ बराबर एच, आयतनलाई भी ले जनाउँछौँ, आयतन बराबर भी। अब यो तीनवटै अक्षरको सम्बन्ध लेख्दाखेरि सूत्र हुन्छ भी बराबर 1 डिभाइड 3 A into H। यस प्रश्नको उपयुक्त सम्बन्ध भी बराबर 1/3 ए इन्टु एच हुन्छ। अब प्रश्न 11 को बीमा छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। अब आयतन निकाल्नको लागि छड्के उचाइ र आधारको भुजा अनुपातमा दिएको छ, त्यसैले यहाँ x मानेर पहिला यसलाई सेपरेट गर्छौँ, छुट्टा छुट्टै लेख्छौँ। यसलाई एउटालाई 5x मान्छौँ र अर्कोलाई 6x मान्छौँ। यसरी मान्दाखेरि अनुपात हट्छ। त्यसैले यसलाई भाषागत रूपमा लेख्दाखेरि मानव पिरामिडको सुरुमा छड्के उचाइ छ र यहाँ सुरुमा 5 छ, त्यसैले छड्के उचाइ एल बराबर 5x र आधारको भुजा 6x। यति भइसकेपछि अब हामीलाई यहाँ दिएको छ पुरा सतहको क्षेत्रफल 9600 सेन्टिमिटर स्क्वायर र आयतन भी बराबर वाट. अब हामी यो कन्डिसनबाट जान्छौँ। टिएसए बराबर 9600, यसको सूत्र हुन्छ A square plus 2AL। अब ए को मान यहाँ ए को मान हामी राख्यौँ 6x र एल को मान राख्यौँ 5x। यसरी मानहरू राखेर हिसाब गर्दाखेरि यहाँ भयो 96x square बराबर 96। अब यो 96ले यता डिभाइड गर्दाखेरि स्क्वायर बराबर 100 हुन्छ। अब यता स्क्वायर छ, अब यता स्क्वायर छ, उता जाँदाखेरि वर्गमूल बन्छ। त्यसैले x बराबर अन्डर रुट 100 हुन्छ। अब 100 को वर्गमूल 10, अब 100 को वर्गमूल यहाँ 10 भयो। यसरी x को मान आइसकेपछि अब यो x को मान हामी यहाँ राख्छौँ। x को मान यहाँ राख्दाखेरि छड्के उचाइ l को मान आउँछ र फेरि r को यहाँ 6x मा राख्दाखेरि आधारको भुजा पनि आउँछ। त्यसैले यी मानहरू राख्दाखेरि यहाँ भयो l बराबर 50x र a बराबर 60x। अब a र l को मान आइसकेपछि हामीलाई आयतन निकाल्नु छ। आयतन v भनेको 1/3 a square h हो, त्यसैले h को पनि काम लाग्छ। अब l र a बाट हामी h निकाल्छौँ। यसरी h निकाल्दाखेरि h को फर्मुला भयो L square minus a by 2 को होल स्क्वायर। अब यसमा l भनेको 50 र a भनेको 60। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 50 को स्क्वायर माइनस 60 बाई 2 को स्क्वायर। अब यो 60लाई 2 ले डिभाइड गर्दाखेरि यहाँ 30 भयो। अब 50 को स्क्वायर यहाँ लेख्छौँ र 30 को स्क्वायर यहाँ लेख्छौँ। यसरी स्क्वायर गर्दाखेरि 2500 माइनस 900। अब यो दुईटै आपसमा घटाउँदाखेरि 2500बाट 900 गयो भने 1600 र 1600 को वर्गमूल 40। वर्गको उचाइ कति आयो? 40 सेन्टिमिटर आयो। अब उचाइ आइसकेपछि हामी आयतन निकाल्न सक्छौँ। अब आयतनको सूत्र हुन्छ भी बराबर 1/3 ए स्क्वायर एच। अब यसमा ए को मान 60 र एच को मान 40। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 60 को स्क्वायर इन्टु 40 भयो। अब 60 को स्क्वायर लेख्दाखेरि 3600 इन्टु 40 भयो। अब यो दुईटा गुणा गरेर 3 ले भाग गर्दा भागफल यहाँ हुन्छ 48,000। अर्थात् उक्त पिरामिडको आयतन कति हुन्छ? 48,000 सेन्टिमिटर क्युब हुन्छ। अब प्रश्न 11 को सीमा आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस्। तुलना गर्नु भनेको अनुपात पत्ता लगाउनुहोस्। अब अनुपात पत्ता लगाउनको लागि पहिला आधारको क्षेत्रफल निकाल्छौँ र त्यसपछि त्रिभुजाकार सतहहरूको क्षेत्रफल एलएसए निकाल्छौँ। यसरी निकाल्दाखेरि आधारको क्षेत्रफल ए क्यापिटल ए बराबर ए स्क्वायर, जसमा ए को मान हामी निकालिसक्यौँ त्यो 11 को बीमा। अब 60 को स्क्वायर जुन हुन्छ 60 को स्क्वायर 3600। आधारको क्षेत्रफल आइसक्यो। अब त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए निकाल्छौँ। एलएसए बराबर 2AL। अब ए र एल को मान राख्दाखेरि 2 इन्टु 60 इन्टु 50। अब यो तीनवटै आपसमा गुणा गर्दाखेरि गुणनफल यहाँ भयो 6000। अब आधारको क्षेत्रफल ए र त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए यो दुईटा बीचको अनुपात निकाल्दाखेरि ए डिभाइड एलएसए बराबर 3600 डिभाइड 6000। अब यसमा दुईटा जिरो दुईटा जिरो काटिन्छ। यसरी दुईटा दुईटा जिरो काट्दाखेरि यहाँ भयो 36 डिभाइड 6। अब यसलाई 12 पञ्चे 60, 12 तिया 36 भनेको 3 डिभाइड 5 भयो। यसरी 3 डिभाइड 5 भइसकेपछि यसलाई अनुपातमा लेख्दाखेरि 3:5 भयो। अर्थात् आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलको तुलना गर्दा कति हुन्छ? 3:5 हुन्छ।
अब प्रश्न 12 को एमा छ आधारको क्षेत्रफल क्यापिटल ए र उचाइ एच भएको अवस्थामा पिरामिडको आयतन भी को सूत्र लेख्नुहोस्। यसरी यस प्रश्न अनुसार सूत्र लेख्दाखेरि यहाँ भी बराबर 1/3 इन्टु ए इन्टु एच हुन्छ। अब प्रश्न 12 को बीमा छ उक्त पिरामिडको आयतन निकाल्नुहोस्। आयतन भी बराबर 1/3 इन्टु ए इन्टु एच, जसमा ए को मान यहाँ 100 दिएको छ र एच को मान 12 दिएको छ। अब यी मानहरूलाई पहिला टिप्दाखेरि यहाँ आधार वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल ए बराबर 100 सेन्टिमिटर, उचाइ एच बराबर 12 सेन्टिमिटर र आयतन भी बराबर वाट। यति भइसकेपछि अब हामी आयतनको सूत्र लगाउँछौँ। आयतनको सूत्र भी बराबर 1/3 ए इन्टु एच, जसमा ए को मान 100 र एच को मान 12 रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि 100 इन्टु 12, अब यो दुईटा गुणा गरेर 3ले डिभाइड गर्दाखेरि हाम्रो भागफल कति आउँछ? 400 आउँछ। अर्थात् उक्त पिरामिडको आयतन कति हुन्छ? 400 हुन्छ। अब प्रश्न 12 को सीमा छ पुरा सतह। पुरा सतह भनेपछि यहाँ टिएसए पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 2.5 स्मल सी भयो। रुपियाँका दरले रङ लगाउँदा जम्मा खर्च क्यापिटल सी कति हुन्छ? अब यसमा पुरा सतह भनिसकेपछि हामीलाई टिएसए निकाल्नुपर्छ, जबकि टिएसए को फर्मुला हुन्छ ए स्क्वायर प्लस 2AL। अब यसमा ए को काम लाग्छ र एल को काम लाग्छ, जबकि प्रश्नमा यहाँ क्यापिटल ए र एच मात्रै दिएको छ। त्यसैले अब प्रश्न अनुसार पहिला हामी एल निकाल्छौँ। एल निकाल्नुभन्दा पहिला के कुरा दिएको छ त्यो टिप्छौँ र त्यसैको आधारमा एल निकाल्छौँ। जस्तै उचाइ एच बराबर 12 सेन्टिमिटर, आधारको क्षेत्रफल ए बराबर 100 सेन्टिमिटर स्क्वायर, खर्च स्मल सी बराबर 2.5 पर सेन्टिमिटर स्क्वायर। अब हामी ए बाट जान्छौँ। यसरी ए बाट जाँदाखेरि ए लाई टिप्दाखेरि ए बराबर 100 सेन्टिमिटर स्क्वायर। अब यो ए को सट्टामा हामी ए स्क्वायर लेख्छौँ, किनभने आधारको क्षेत्रफल ए बराबर कति हुन्छ? ए स्क्वायर हुन्छ। त्यसैले ए स्क्वायर लेख्दाखेरि यहाँ ए स्क्वायर बराबर 100 हुन्छ। अब ए स्क्वायर अर्को साइडमा जाँदाखेरि अन्डर रुट बन्छ, यो स्क्वायर अर्को साइडमा गयो भने, त्यसैले ए बराबर अन्डर रुट 100 हुन्छ। अब 100 को वर्गमूल 10 आउँछ। यसरी ए को मान 10 आयो र एच को मान 12 छ। ए को मान 10 र एच को मान 12 छ। ए र एच बाट अब हामी एल निकाल्छौँ। यो तीनटा अक्षर मिलेर एउटा सम्बन्ध हामी लेख्छौँ जुन यस प्रकारको छ, h square plus a by 2 को स्क्वायर। अब एच को मान यहाँ 12 भइसक्यो, ए को मान यहाँ 10। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 12 को स्क्वायर प्लस 10 बाई 2 को स्क्वायर। अब 10 लाई 2 ले भाग गर्दाखेरि भागफल आउँछ 5। 12 को स्क्वायर 144 र 5 को स्क्वायर 25। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 144 प्लस 25, यो दुईटा जोड्दाखेरि 169। अब 169 को वर्गमूल 13 हुन्छ। त्यसैले यहाँ 169 को वर्गमूल बराबर 13 भयो। यो 13 भनेको के भयो? छड्के उचाइ भयो। अब ए र एल को मान आइसकेपछि अब हामी टिएसए निकाल्न सक्छौँ। त्यसैले टिएसए को सूत्र बराबर ए स्क्वायर प्लस 2AL। अब ए र एल को मान राख्छु। ए को मान यहाँ भयो 10 र एल को मान यहाँ 13। अब यो दुईटा मानलाई राख्दाखेरि यहाँ भयो 10 को स्क्वायर प्लस 2 इन्टु 10 इन्टु 13। अब 10 को स्क्वायर यहाँ 100 भयो र यो दुईवटा तीनवटै गुणा गर्दाखेरि 260 भयो। अब यो दुईवटै जोड्दाखेरि जोडफल कति आउँछ? 360 आउँछ। अर्थात् टिएसए को मान 360 हुन्छ। अब हामी जम्मा खर्च क्यापिटल सी बराबर टिएसए इन्टु स्मल सी। अब टिएसए भनेको 360 र स्मल सी भनेको 2.5। अब यी मानहरूलाई राख्दाखेरि यहाँ भयो 360 इन्टु 2.5। अब यो दुईटा आपसमा गुणा गर्दाखेरि गुणनफल यहाँ भयो 900। अर्थात् पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 2.5 रुपियाँका दरले रङ लगाउँदाखेरि जम्मा खर्च कति हुन्छ? 900 रुपियाँ हुन्छ।